सम्पूर्णमा हार्दिक नमस्कार। केही वर्ष अघि काठमाडौँको पशुपतिनाथको मन्दिर नजिकै एकजना गौरीशंकर नामका सन्त बसोबास गर्ने गर्थे। त्यही पशुपतिनाथको मन्दिर परिसरमै भएको पाटीमा उनी बसोबास गर्थे र आफ्नो दिनचर्या भिक्षा माग्दै, त्यही मन्दिरको पूजा अर्चना गर्दै, त्यहीँबाट ती पूजा अर्चनामा आएका रुपियाँ पैसा भेटीबाटै उनले आफ्नो गुजारा गर्थे र भिक्षा माग्नको लागि काठमाडौँका विभिन्न गल्ली चोकहरूमा पनि उनी आवत जावत गर्ने गर्थे। यसै सिलसिलामा एक दिन ती साधु गौरीशंकर विष्णुमतीको बाटो हुँदै अगाडि जाँदै थिए र त्यो खोलाको किनार नजिकै हिँड्दै गर्दा उनलाई अचानक त्यो खोलामा एउटा घडामा सुनका सिक्काहरू तैरिँदै आफू नजिकै हुँदै आइरहेको उनले देखे। यो देखेपछि ती साधु गौरीशंकर, म यत्रो दिनदेखि भिक्षा माग्दै, गाउँ टोल घुम्दै, प्रत्येक गल्ली चोक चोकमा जाँदै भिक्षा माग्दै आफ्नो जीविकोपार्जन गरिरहेको छु। आज मलाई भगवान्ले साक्षात रूपमा यो सुन पठाउनु भएको छ घडामा राखेर भन्ने सोचले त्यो घडालाई उठाए र त्यहाँ भएको सुनलाई त्यो घडासँगै लिएर उनी खुसी हुँदै, आज त मेरो दिन निकै राम्रो रहेछ, मलाई त भगवान्ले सुन नै सुन राखेको यो घडासहित उपहार दिनुभयो भनेर खुसी हुँदै हातमा यसरी च्यापेर अगाडि बढ्दै थिए। र निकै लामो हिँडाइपछि उनी जब बिस्तारै बाटो क्रस गर्दै थिए, ती बीचमा एकजना माग्ने मान्छे भिखारी उनको सामु टक्क दुईजना आम्ने सामने भए र ती भिखारीले आफू केही दिनदेखि भोको रहेको र आफूलाई के दिनको लागि हात फैलाए। तर ती साधु सन्त गौरीशंकरले केही पनि नदिकन अगाडि बढे र भिखारी निकै दुखित भए, किनकि उनको हातमा सुनको त्यो सिक्काहरू भएको घडा थियो र चाहेको भए एउटा दिन पनि सक्थे, सुनै नदिए पनि केही रुपियाँ पैसा दिन सक्थे। तर उनी ती साधु गौरीशंकरले केही नदिकन अगाडि बढे र ती भिखारी निकै दुखित हुँदै आफ्नो बाटो लागे। जब ती साधु गौरीशंकर अगाडि बढ्दै थिए, हिँड्दै गर्दा केही अगाडि पुगेपछि उनले बाटोमा एउटा डायमन्ड हिरा बाटोमा त्यो रोडमा देखे। ओहो, आज त मेरो त निकै राम्रो दिन रहेछ, भगवान्ले मलाई पहिले यो सुनै सुनको सिक्का भएको एउटा घडामा सिक्काहरू राखेर दिनुभयो, मैले लिएरै आएको छु। अब फेरि मलाई डायमन्ड पनि बाटोमै, त्यो पनि हिँड्ने बाटोमै, अरू कसैले देखेनन्, मैले नै देख्नुपर्ने, मैले नै त्यो सायद मेरै लागि नै भगवान्ले दिएको हुनुपर्छ उपहारको रूपमा, वरदानको रूपमा भनेर त्यो डायमन्डलाई लिनको लागि, समाउनको लागि उनी बसे र आफूसँग भएको त्यो सुनको सिक्काहरू भएको घडालाई भुइँमा राखे र त्यो डायमन्डलाई, हिरालाई उठाउनको लागि उनी निहुरिए। तर अचम्म के भयो भने जब उनी निहुरिएर त्यो डायमन्डलाई टिप्न खोज्दै थिए, उनले त्यो साइडमा राखेको त्यो सुनको सिक्का भएको घडालाई एकजना चोरले ट्याप्पै समातेर भागिहाले र उनले हेर्दा हेर्दै उनलाई समाउन सकेनन् त्यो चोरलाई। चोर भागिहाले र त्यो हिरा उनले हातमा लिएर यसो हेरे, तर वास्तवमा त्यो डायमन्ड थिएन, त्यो हिरा थिएन, त्यो त एउटा काँचको टुक्रा मात्रै थियो। त्यो यसो घामले टल्किँदाखेरि उनलाई त्यस्तो महसुस भयो, तर वास्तवमा त्यो असली हिरा भने थिएन। साधु गौरीशंकर निकै दुखित भए। यत्रो समयपछि उनलाई भगवानले उपहारको रूपमा सुनको घडा, सुनै सुनको सिक्का भएको घडा उपहार दिएका थिए, त्यो भेट्याएर ल्याएका थिए। तर त्यो पनि चोरले बीच बाटोमै चोरेर लगेर टाप कसे र आफू जस्ताको तस्तै खाली हात भए। निकै निराश मुद्रामा ती साधु गौरीशंकर अगाडि बढ्दै थिए र बीच बाटोमा उनी भगवानप्रति निकै दुखित हुँदै मनमा सोच्दै, भगवान यदि मलाई वरदान दिनु नै थियो, उपहार दिनु नै थियो भने किन फेरि बीच बाटोमै लुटेर लग्यो, मलाई किन एकछिनको लागि खुसी बनायो भनेर भगवानलाई नेगेटिभ वेमा सम्झँदै उनी बढ्दै थिए। र उनी वास्तवमा भगवान शिवशङ्करका निकै असल भक्त थिए, त्यसैले उनी पशुपतिनाथको क्षेत्र परिसरमै पार्टीमै बसोबास गर्थे। र जब यो कुरा भगवान श्री शङ्करले देखिरहनु भएको थियो र भगवान शिवशङ्करलाई यस्तो लाग्यो, अब सायद मैले केही नगर्ने हो भने यो साधु गौरीशङ्करले केही अनिष्ट गर्न सक्छ अथवा केही नराम्रो गर्न सक्छ अथवा आत्महत्या गर्न सक्छ, सुसाइड गर्न सक्छ, त्यसैले केही गर्नु पर्यो भन्ने सोचेर भगवान शिवशङ्कर मानिसको रूपमा, एकजना सामान्य मानिसको रूपमा अवतार लिएर उनको सामु प्रकट भए। र उनको सामु प्रकट भएर उनले गौरीशङ्करलाई भेटे र भने, गौरीशङ्कर तिमी किन निराश छौ आज, के भयो, किन एकदम उदास छौ? तिमी त साधु हौ, सन्त हौ। साधु सन्त त यो माया मोहबाट निकै टाढा हुन्छन्, सधैँ हाँसी खुसी हुनुपर्ने हो, के भयो तिमीलाई भनेर प्रश्न गरे। अनि साधु गौरीशङ्करले पनि निकै निराश हुँदै भने, के गर्नु, आज बाटोमा यसरी सुन भेट्टाएको थिएँ, बाटोमा आउँदा आउँदै एकजना चोरले त्यो पनि लिएर गए, अब खाली हात घर फर्कँदैछु, भिक्षा माग्दै खानुपर्छ, जिन्दगी पनि कस्तो गाह्रो छ जिउनलाई भनेर निराशा व्यक्त गरे ती साधुले। र यो कुरा सुनिसकेपछि, यो निराशालाई सुनिसकेपछि ती मानिसरूपी भगवान शिवशङ्कर जुन मानिस सामान्य मानिसको रूपमा प्रकट भएर उनको सामु वार्तालाप गरिरहेका थिए, उनले एउटा खल्तीबाट चाँदीको सिक्का निकालेर ती साधु गौरीशङ्करलाई दिए र भने, अरू मसँग त्यस्तो तिमीलाई दिने त केही छैन, म पनि तिमी जस्तै सामान्य मान्छे नै हो, एउटा यो चाँदीको सिक्का छ, यो लग र यसलाई बेचबिखन गर्यो भने केही दिनलाई तिमीलाई गुजारा चल्न सक्छ, तिमीलाई खानुको लागि केही जोरजाम हुन सक्छ। र त्यो सिक्का उनलाई दिएपछि ती मानिस आफ्नो बाटो लागे। वास्तवमा तिनी मानिस थिएन, भगवान शिवशङ्कर एकजना सामान्य मानिसको रूपमा प्रकट भएका थिए उनलाई उपदेश दिनको लागि। र गौरीशङ्कर पनि त्यो सिक्का पाएपछि बिस्तारै अगाडि बढ्दै गए। र जब केही समय उनी हिँडिसकेपछि बाटोमा एकजना माझी दाईलाई उनले भेटे। ती माझी दाईले खोलामा माछा मारेर एउटा जालीमा दुईटा माछालाई झुन्ड्याउँदै बोकेर उनीतर्फ आइरहेका थिए र उनलाई देखेपछि दुवैजना कुराकानी गरे। र ती माछाहरू वास्तवमा पानी नभएपछि माछाहरूको अवस्था कस्तो हुन्छ यहाँहरूले पनि कल्पना गर्न सक्नुहुन्छ। त्यो जालीभित्र निकै छटपटाइरहेका थिए, चलमलाइरहेका थिए। अनि यो देखेपछि त्यो साधुको मनमा दया आयो। उनले भने, यी माछाहरूलाई के गर्छौ तिमी लगेर भनेर प्रश्न गरे ती माझी दाईलाई। लगेर बिक्री भयो भने बेच्छु, बिक्री भएन भने परिवारसँग मिलेर के भन्छ यसलाई पकाएर खान्छु। अनि साधुले भने, त्यसो नगर, मसँग तिमीलाई दिने त्यस्तो त केही छैन, यही एउटा सिक्का छ, जुन चाँदीको सिक्का उनलाई ती सामान्य मानिसले दिएर गएका थिए, ती चाँदीको सिक्का उनले खल्तीबाट निकालेर ती माझी दाईलाई हस्तान्तरण गरेर ती माछा लिएर उनी अगाडि बढे। यानि कि ती माझी दाईलाई चाँदीको सिक्का दिएर त्यसको बदलामा ती माछा लिएर ती साधु अगाडि बढे। र जब ती माछा बोक्दै साधु अगाडि बढ्दै गइरहेका थिए, माछाहरू निकै छटपटाइरहेका थिए, किनभनेदेखि माझी दाईले केही समय अगाडिदेखि सायद ती माछाहरूलाई पानीबाट जालीले ती माछा मारेर ल्याउनु भएको थियो, पानीबाट विमुख भएको पानीबाट बाहिर आएको निकै टाइम भइसकेको थियो, त्यसैले माछाहरू पानी बिना छटपटाइरहेका थिए। त ती माछाहरूको छटपट्टि देखेर साधु गौरी शङ्करले त्यही नजिकै भएको विष्णुमतीमा ती माछाहरूलाई बगाइदिए। जब ती माछाहरू पानीमा बगे, ती माछाहरूले तुरुन्तै डायमन्ड यानि कि हिरा बमिट गरे। अनि जब त्यो हिरा ती माछाहरूले बमिट गरे र हिरा फेरि पानीमा तैरियो, चम्कियो, चम्किएको ती साधुले देखे र साधु निकै खुसी भए र त्यो हिरालाई पानीबाट उठाए र पानीबाट निस्किँदै थिए। त्यही बेला भगवान शिवशङ्कर प्रकट भएर दर्शन दिनुभयो। जब भगवान शिवशङ्कर प्रकट हुनुभयो, गौरी शङ्करले पनि साष्टाङ्ग दण्डवत प्रणाम गरे र भने, प्रभु हजुरले आज मलाई फेरि डायमन्ड हिरा उपहार दिनुभयो, जय होस्, धन्य होस् यहाँको, म सधैँ हजुरको भक्ति यसरी नै गाइरहन्छु भनेर हात जोडे। अनि भगवान शिवशङ्करले पनि आशीर्वाद दिँदै भन्नुभयो, हेर गौरी शङ्कर, आज तिमीलाई यो हिरा कसरी मिलेको छ तिमीलाई थाहा छ? कसरी पायो यो हिरा, तिमीलाई महसुस भयो, केही कुरा बुझ्यौ? अनि गौरी शङ्करले पनि अनौठो मान्दै सोधे, त्यस्तो त मैले केही बुझेको छैन प्रभु भनेर अकमकाए। अनि भगवान शिवले भने, तिमीलाई उपहार स्वरूप सुरुकै दिनमा मैले सुनका सिक्काहरू त्यो घडामा पानीमा बग्दै गरेको तिमीले भेटाएका थियौ, त्यही दिनै मैले तिमीलाई उपहार र वरदान दिएको थिएँ। तर तिमीले गल्ती के गर्यौ भने त्यही बाटोमा हिँड्दै गर्दा एकजना भिखारी तिमीसँग भेट भए, उनी केही दिनको भोका थिए र भिखको लागि हात तिम्रो अगाडि फैलाएका थिए। तर तिमीले आफूसँग त्यत्रो सुनको सिक्काहरू हुँदा पनि लोभमा परेर, लालचमा परेर ती भिखारीलाई, ती 3-4 दिनका भोका भिखारीलाई तिमी आफूसँग मनज्ञ सम्पत्ति हुँदाहुँदै, त्यो सुनका सिक्काहरू हुँदाहुँदै केही पनि सहयोग गरेनौ र त्यसैले तिम्रो त्यो सुनको सिक्का भएको घडा बाटोमा हिँड्दै गर्दा एकजना चोरले लगेर गए र तिमी जस्तो पहिला थियौ त्यस्तै भयो। तर अचम्म के भयो भने जब तिमीलाई त्यो सिक्का तिमीले पायौ, त्यो सिक्का पनि मैले नै तिमीलाई दिएको हो, मान्छेको रूपको, सामान्य मान्छेको रूपमा अवतार लिएर म तिम्रो सामु आएको थिएँ र तिमीलाई त्यो सिक्का दिएको थिएँ। त्यो सुनभन्दा निकै कम मूल्यको थियो। तर राम्रो काम तिमीले के गर्यौ भनेपछि त्यो सिक्कालाई तिमीले जब माझी दाईसँग तिम्रो भेट भयो, तिमीले त्यो सिक्कालाई माझी दाईलाई दिएर ती छटपटाएका माछाहरूलाई तिमीले ल्याएर विष्णुमतीमा बगायौ। यानि कि ती माछाहरूको तिमीले उद्धार गर्यौ। ती पनि जीव जन्तुहरू हुन्, तिनमा पनि प्राण छ। ती छटपटाएका, पानी बिना छटपटाएका माछाहरूलाई तिमीले नयाँ जीवन दियौ र त्यसैको वरदान स्वरूप आज तिमीलाई यो हिरा मिलेको छ, जुन हिरा तिमीले पहिला पनि बाटोमा टिप्न खोजिरहेका थियौ र त्यसै बेला तिम्रो सुनको त्यो सुनले भरिएको घडा हराएको थियो र जुन हिरा भनेर तिमी त्यो बाटोमा भेटाएर जब टिप्दै थियौ, तर वास्तवमा त्यो हिरा थिएन। तर आज तिमीलाई मैले साँच्चीकै हिरा उपहारको रूपमा दिएको छु भनेर भगवान शिवशङ्करले आफ्नो कुराहरू साधुको अगाडि राखे। यति कुरा सुनिसकेपछि साधु गौरीशङ्कर निकै सोचमग्न भए र प्रभुलाई साष्टाङ्ग दण्डवत गर्दै भक्तिमा लीन भए र भगवान पनि त्यो प्रकट भएको रूपबाट विलीन हुनुभयो, त्यहाँबाट जानुभयो र केही समयपछि आँखा खोलेर साधु गौरीशङ्कर आफ्नो बाटो अगाडि बढे। वास्तवमा यो कथाले दिन खोजेको सन्देश निकै गहिरो छ। यदि तपाईँसँग जे जस्तो रूपमा तपाईँ हुनुहुन्छ, तपाईँसँग जे जस्तो धन सम्पत्ति छ, तपाईँसँग जे जस्तो कुराहरू एभाइलेबल छ, तर आफूभन्दा तल्लो स्तरका, आफूभन्दा कम सेवा र सुविधा पाएका मानिसहरूलाई तपाईँसँग भएका कुराहरू यदि तपाईँले बाँड्नुभयो, सेयर गर्नुभयो भने तपाईँलाई त्यसले ब्लेसिङ दिन्छ, आशीर्वाद दिनुहुन्छ उहाँहरूले। हामीसँग धेरै कुराहरू नहुन सक्छ, धेरै कुराहरू दान पुण्य गर्न नहुन सक्छ, तर तपाईँसँग जे जस्ता कुराहरू एभाइलेबल छन्, जे जस्ता कुराहरू छन् तपाईँहरूको घर आँगनमा, तिनै कुराहरू पनि यदि यहाँहरूभन्दा पनि तल्लो जीवनस्तर जुन मानिसहरूले जीवनयापन गरिरहेका हुन्छन्, यदि उहाँहरूलाई यहाँहरूले परेका मानिसहरूलाई, जुन मानिसहरू वास्तवमै निकै दुखी छन्, वास्तवमै उहाँहरूसँग ती जीवनयापन गर्नका लागि त्यस्ता स्रोत साधनहरूको कमी छ उहाँहरूलाई, यदि उहाँहरूलाई मद्दत गर्नुभयो परेको खण्डमा, उहाँलाई निकै आवश्यकता परेको खण्डमा तपाईँले सरसहयोग गर्नुभयो, चाहे त्यो रुपियाँ पैसाको होस्, चाहे त्यो जुनसुकै अन्य खानेकुराहरू होस्, लगाउने कुराहरू होस्, यी यावत कुराहरू जिन्दगी यापन गर्नका लागि, जिन्दगीमा गुजारा गर्नका लागि चाहिने यावत कुराहरू जो तपाईँसँग छ तर कतिपय मानिसहरूसँग छैन, यदि उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ, मद्दत गऱ्यौँ भने भगवानको असली श्रद्धा, असली भक्ति भजन र असली पुण्य काम त्यही नै हो। मानव सेवा नै धर्म हो। दुःखमा परेका मानिसहरूलाई सहयोग गर्नु, सरसहयोग गरेर त्यो दुःखबाट उकास्नु नै वास्तवमा ठुलो धर्म हो, ठुलो पुण्य हो। त्यसैले साथीहरू, हामीहरू पनि आजैदेखि आफूसँग भएका जे जस्ता सरसामान छन्, जे जस्ता वस्तुहरू छन्, यदि कोही मानिसहरू तपाईँहरूसँग आउनुभयो र हात फैलाउनु भयो, उहाँहरूसँग त्यस्ता कुराहरूको कमी छ, त्यस्ता कुराहरूबाट उहाँहरू वञ्चित हुनुहुन्छ भने सकेको सहयोग गर्नुहोस्, सकेको मद्दत गर्नुहोस्। यही नै पवित्र धर्म हो, पवित्र पुण्य हो, यही नै भगवानको असली श्रद्धा र भक्ति हो। यही पवित्र सन्देश यो शुभ बिहानीमा यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।